हामी नेहेमियाको किताब 2 अध्यायको 20 पदलाई एकचोटि हामी सबैजना मिलेर पढ्छौँ। पाउनुभयो भने हामी सबैजना मिलेर पढ्छौँ है। Then answered I them and said unto them, The God of heaven, he will prosper us. Therefore we his servants will arise and build, but he hath no portion nor right nor remembrance in Jerusalem. ल पढिदिनुहोस् त नेपालीमा।
तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ।
तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँको दासहरू
यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ।
उठ्नेछौँ र निर्माण गर्नेछौँ।
तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार, न सम्झना नै।
तर यरूशलेममा न भाग छ, न अधिकार, न सम्झना नै। त हामीले प्रभुको सेवकहरूबाट सुन्दै आएका छौँ धेरै कुराहरू। त आज थोरै कुराहरू जे प्रभुले दिनुहुन्छ हेर्छौँ। यहाँ भन्दछ स्वर्गीयको परमेश्वरले हामीलाई के दिनुहुन्छ अरे? सफलता दिनुहुनेछ। यसकारण उठौँ र निर्माण गरौँ भनेर यहाँ the God of heaven he will prosper us, therefore we servants will arise and build. यसकारण हामी प्रभुको सेवकहरू खडा हौँ र त्यसलाई के गरौँ? निर्माण गरौँ भनेर भन्दछ। त यहाँनिर सफलता पाउनका लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि उठ्नुपर्ने रहेछ है, एराइज एन्ड बिल्ड। जबसम्म हामी उठेर निर्माण गर्दैनौँ सफल भन्ने कुरा आउँदैन। एउटा नेपाली भनाइ छ, बस्यो भने लेउ लाग्छ, हिँड्यो भने हजुर छेउ लाग्छ भन्छ नि। यसकारण सफलता पाउनका लागि चाहिँ यहाँनिर हाम्रो पाठमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि उठ्नु भन्दछ, त्यसपछि निर्माण गर्नु है। उठ्नु र निर्माण गर्नका लागि यो सजिलो छैन है। अनि जब यो हामी सिद्धाउँछौँ तब नै हामीले सफलता पाए कि पाएनौँ त्यसको रिजल्ट है हामी थाहा पाउँछौँ। यसै कारण हामी पहिला त उठेको हुनुपर्छ है, हामी उठ्नुपर्छ अनि त्यसपछि हामीले निर्माण गर्न काम सुरु गर्नुपर्छ, बनाउनुपर्छ है। के बनाउनु भन्दाखेरि यो नेहेमियाको किताब अनुसार चाहिँ भत्केको कुराहरू है, यहाँ नयाँ कुरा बनाउने कुरा गरेको छैन, तर जो भत्किएको छ त्यसलाई निर्माण गर्ने कुरा चाहिँ नेहेमियाको किताबमा हामी पाउँछौँ। नयाँ जग बसालेर नयाँ बनाउने कुरा गरेको छैन, तर जुन कुराहरू थियो है, हामीलाई थाहा छ एक अध्यायमा यरूशलेम उजाड भएको छ, त्यसको पर्खालहरू भत्किएको छ, मूल ढोकाहरू आगोले भस्म भएको छ भनेर हामीले यसको विषय लिएर पनि धेरै कुराहरू हेरिसकेका छौँ। यसकारण त्यो जलिसकेको कुराहरू, भत्किसकेको कुराहरू, उजाड भइसकेको कुराहरूलाई चाहिँ निर्माण गर्ने कुराहरू यहाँ गरिरहेको छ। तर अब त्यो निर्माण गर्नका लागि थपक्क बसेर मिल्दैन, यो हुने कुरै होइन। त्यसको लागि चाहिँ हामी उठ्नु भनेर भन्छ, एराइज है, एराइज, उठ्नु है। उठिकन हामीले के गर्नुपर्छ? अब काम गर्नुपर्छ। त्यो बनाउने कामलाई, निर्माण गर्ने काम चाहिँ हामीले सुरु गर्नुपर्छ। तर अब उठ्नु चाहिँ कहाँबाट उठ्नु, किन उठ्नु है भन्ने कुरा त्यहाँनिर प्रश्न आउँछ है। उठ्नुपर्छ हामी पहिला। यसकारण सबभन्दा पहिला हाम्रो जीवनमा उठ्ने कुरा चाहिँ कहाँबाट छ भन्दाखेरि तपाईँ र म चाहिँ बाइबलले भन्छ है, हामी यहाँ उठिसकेको व्यक्तिहरू छौँ प्रायः नै 99% हामी यो हलमा हामी उठिसकेको व्यक्तिहरू छौँ। आत्मिकी कुराहरू म गर्दैछु है, आत्मिक प्रकारले 1% हुनसक्छ यहाँभित्र उठेको छैनन्। यसकारण उठ्नुपर्छ पहिला। त्यो उठ्नु भन्ने कुरा चाहिँ कहाँबाट उठ्नु भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ पापको लेखी के छौँ अथवा पापमा हामी मरेका छौँ भनेर बाइबलले भन्छ। अधर्म र पापमा हामी मरेका छौँ है। अनि यहाँनिर इफिसीको पत्री 2 अध्यायमा त्यो कुरा गर्छ, बितेको समयमा तिमीहरू पाप र अधर्ममा मरेका थियौ भन्छ। यसको मतलब तपाईँ र म चाहिँ पापमा चाहिँ पहिला के भएको छ? मरेको व्यक्ति।
अथवा मरेका थियौँ, हामी मरेका छौँ है। यसकारण त्यो मरेको मान्छे पहिला चाहिँ ऊ उठ्नुपर्छ, त्यो मुर्दाबाट उठ्नुपर्छ। ऊ मरेको छ, ऊ जीवित छैन, उसकोमा जीवन छैन, उसकोमा प्राण छैन है। ऊ मरेको मरेको एउटा व्यक्ति है, जसले केही पनि गर्न सक्दैन भनेर त्यो कुराहरू हामी बुझ्न सक्छौँ। यसकारण यहाँ एफिसीको पत्रीमा यहाँ यो कुरा गरेको हामी पाउँछौँ। 2 अध्याय, बितेको समयमा तिमीहरू पाप र अधर्ममा के भएका थियौ अरे? मरेका थियौ। यसकारण यहाँ हाम्रो बिचमा कोही तपाईँ यहाँ हुनुहुन्छ, निर्माण गर्नुपर्छ हामीले, हामी सफलता हामीले पाउनुपर्छ। अनि त्यो के अरे उठिकन त्यो काम जब हामी सिद्धाउँछौँ तब नै तपाईँले मैले म सफल भएँ भनेर हामी रमाउन सक्छौँ। जबसम्म हामीले गर्दैनौँ त्यहाँ हुँदैन, मिल्दैन है। यसकारण त्यो निर्माण गर्ने काममा अथवा बनाउने काम जब सिद्धाइसक्छौँ त्यति बेला हाम्रो हृदय आनन्दले उफ्रिनेवाला छौँ, हामी रमाउनेवाला छौँ। किन? हामीले बनाएको कुरा बनिसक्यो, मैले चाहेको कुरा भइसक्यो, यसकारण हामी खुसी हुन्छौँ। यसकारण त्यो भत्केको कुराहरू, जलेको कुराहरू, उजाडेको कुराहरूलाई निर्माण गर्नका लागि हामी सबभन्दा सर्वप्रथम त्यो मुर्दाबाट उठेको हुनुपर्छ। एफिसीको पत्री 2 अध्याय 1 र 2 पदलाई पढिदिनुहोस्।
अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई
अनि तिनीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
उहाँले जीवित पारिदिनुभयो। ती पापमै तिनीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक
ती पापमै तिनीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक
अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
त्यस आत्मा अनुसार हिँड्थ्यौ, अहिले आज्ञा नमान्ने सन्तान काम गर्छ। हेर्नुहोस् है, यसकारण सबभन्दा पहिला चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने रहेछ कि हामी उठ्नु त हामीले निर्माण त गर्नुपर्ने रहेछ है। किन निर्माण गर्नु भन्दाखेरि त्यो निर्माण गरिसकेपछि सफलताको त्यहाँ कुरा आउँछन्। जब सफलता हुन्छ त्यति बेला रमाउने कुरा आउँछन्, त्यति बेला आनन्द मनाउने कुरा आउँछन्। यसकारण नियमको किताबमा पढ्दै जाँदाखेरि आखिरमा गएर 8 अध्यायमा त्यो कुराहरू गरेको हामी पाउँछौँ है। अब तिमीहरू रमाउनु है, अब तिमीहरूले एकदम के अरे स्वादिलो खानेकुराहरू खानु, नभएकोलाई पनि दिनु भनेर त्यहाँनिर कुरा गरेको पाउँछौँ। किन भन्दा उनीहरूले त्यो भत्केको कुरालाई निर्माण गरिसकेको थियो। अनि त्यो निर्माण गर्दा त्यो बिचमा धेरै प्रकारको सङ्घर्षको कुराहरू आउँछ, धेरै द्वन्द्वहरू चल्छ, धेरै स्ट्रगलहरू हुन्छ, अनि धेरै प्रकारको हाम्रो जीवनमा तनावहरू आउँछन्, परिस्थितिले हामीलाई घेर्छन्। यो नियमको किताब पढ्दै जाँदा ती कुराहरू हामी पाउँछौँ। निर्माण गर्नु सजिलो थिएन, भत्केको कुरा बनाउनु सजिलो थिएन, उनीहरूलाई गाह्रो थियो, शत्रु थियो त्यहाँनिर, जसले उनीहरूलाई खिसी गर्थ्यो, उनीहरूलाई नराम्रो एकदम निच दृष्टिले उनीहरूलाई हेर्ने गर्थ्यो, उनीहरूले गर्दै गरेको कामलाई खिसी गरेर भन्ने गर्थ्यो, यिनीहरूले निर्माण गरेको कुराहरू स्याल पनि यो माथि हिँड्यो भने भत्केर जान्छ भनेर उनीहरूले खिसी गर्ने गर्थ्यो। सजिलो थिएन, तर पनि जब उनीहरूले त्यो गरेर सिद्धाइसक्यो पछिबाट उनीहरूको आनन्दको कारण बन्यो, रमाउने कारण बन्यो, खुसी हुने कारण भयो। यसै कारण तपाईँ र मेरो जीवनमा तपाईँ र मैले त्यो भत्केको कुरालाई, उजाडेको कुरालाई, जलेको कुरालाई, जुन कुराहरू थियो पहिला, अघि थियो, अघि राम्रै थियो, अघि सुन्दर थियो, अघि त्यहाँनिर एकदम त्यो कुराले महिमा दिइरहेको थियो, त्यो कुराले तपाईँ र म हाँस्ने कारण, रमाउने कारणहरू थियो, हाम्रो हृदय आनन्दित थियो। तर आज त्यो भत्किएको छ, आज त्यो लथालिङ्गै भएको छ, आज त्यो आगोले जलेको अवस्थामा छ। तपाईँ र मेरो हृदय किन रुँदैन? जब त्यो असल कुरा थियो, राम्रो कुरा थियो, तपाईँ र मेरो एउटा आनन्द दिने कुरा, रमाउने कारण एउटा त्यो चिज कुनै पनि कुरा थियो, तर आज जलेको, आज भत्केको, उजाड भएको देख्दा तपाईँ मेरो मन किन रुँदैन? हाम्रो मन रुन्छ अवश्य नै। अनि जब त्यसलाई हेर्छौँ, राम्रो पो थियो त हौ यो। मानिलिनुहोस् तपाईँको एउटा छोरी छ, कति राम्रो पढ्दै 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 जाँदै गरेको, कति राम्रो शील स्वभाव, कति राम्रो शील स्वभाव, कति उसको आचार व्यवहारहरू, बिहेवहरू कति राम्रो उसको, तर त्यो आशा हुँदा हुँदै, त्यो रमाउने कारण हुँदा हुँदै, एउटा गर्वको कारण हुँदा हुँदै जब त्यो छोरी बिग्रिन्छ, त्यो छोरीको आज क्यारेक्टरहरू अर्कै भएर जान्छन्, उसको जीवन यति नराम्रो हुँदै जान्छन्, उसको सङ्गतमा लागेर नराम्रो कुराहरू खाने पिउने भएर है, आज प्रभु घरमा आउनु छोडेर आमा बाउले भनेको कुराहरू नमानेर, रात के हो दिन के हो त्यो नानीलाई अब हुनु छोड्यो भने त्यो आमा बाउले यसो हेर्छन्, मेरो छोरी बिग्रियो, कति रुन्छन् होला। अथवा छोरा छन् भने मेरो छोरा एउटा आशा पो थियो त, एउटा आशा थियो। यो मण्डलीमा पनि कति छोरालाई कति छोरालाई हामीले यो मूर्तिको टुक्रा सम्झेका थियौँ, आशा हामीले गरेका थियौँ। उनीहरूमाथि ठुलो हामीले एउटा आज मनमा एउटा हामीले ठुलो आशा राखेर हामीले बसिरहेका थियौँ। अब यो बहिनीले, अब यो भाइले हाम्रो नाक राखिदिने भयो। तर जब उनीहरूले काम बिगाऱ्यो, जब उनीहरू लथालिङ्गै भयो, त्यति बेला हाम्रो हृदय रुएको छ। हामीले सोचेको जस्तो भएन, हामीले सम्झेको जस्तो भएन। सही प्रकारले प्रभुले पनि हामीलाई त्यसरी हेर्नुहुन्छ, हामीलाई त्यो दृष्टिकोणले हेर्नुहुन्छ उहाँले, त्यही दृश्य उहाँको। यो मेरो छोरी, यो मेरो छोरा हो, मैले यो माथि ठुलो अपेक्षा राखेको थिएँ, मेरो एउटा ठुलो आशा थियो छोरीमाथि, यो छोरामाथि। अनि यसले त प्रभु मलाई चिनेको पो थियो त हौ, यसले मेरो लागि के पो गर्छ कि भनेर मैले सोचेको थिएँ त हौ, तर के भयो यो? आज यो त भत्केको छ त, यसको जीवनमा त आगो लाग्यो, यो कुरो भएको छ, अब यो त उजाडेको छ त, अब यो आगोले भस्म भएर यो के निर्माण हुने हो कि नहुने हो, यो बनिने हो कि नबनिने हो, फेरि अघिको जस्तै हुन्छ कि हुँदैन, प्रभुले पनि हेरिराख्नुहुन्छ। अनि एउटा आमा बाबुले पनि, अनि मण्डलीका प्रभुको सेवक सेविकाले पनि प्रभुको छोराछोरीलाई यही प्रकारले हेरिराख्नुहुन्छ, बनिन्छ कि बन्दैन, हुन्छ कि हुँदैन। तर जब फेरि बनिन्छ नि, फेरि जब निर्माण हुन्छ नि, त्यति बेला आनन्दको कारण, त्यति बेला रमाउने कारण, शान्ति चैनको निन्द्रा त्यति बेला। यसै कारण त्यो कुरा हुन अगाडि, निर्माण गर्नु अगाडि, ती कुराहरू तयारी हुन अगाडि तपाईँ र म चाहिँ उठ्नुपर्छ, सर्वप्रथम उठ्नुपर्छ है। अनि कहाँबाट उठ्नुपर्छ अरे? अहिले हामी इफिसीको पत्री 2 अध्यायमा पढ्दै थियौँ, कहाँबाट उठ्नुपर्छ भन्नुहोस् त? हामी कहाँ मरेका रहेछौँ? यो आत्मामा मरेको मान्छे, प्रभुलाई नपाउने मान्छेहरू, जसले प्रभुलाई चिनेको छैन उनीहरूमा जीवन छैन, जसले प्रभुलाई विश्वास गरेको छैन उनीहरूको जीवन छैन, उनीहरू एउटा मुर्दा हो, एउटा मरेको हो। हो, खाइरहेको छ, पिइरहेको छ, हामी जस्तै छ, बोल्छ, हाँस्छ, बोल्छ, हिँड्छ, बात गर्छ। तर याद गर्नु, जसले प्रभुलाई चिनेको छैन उसमा जीवन छैन। जीवन नभएको व्यक्तिलाई हामी मुर्दा भन्न सक्छौँ। यस कारण भन्छ, समयमा तिमीहरू के थियो अरे? पाप र अपराधमा के भएको थियो? मरेका थियो। फेरि पढिदिनुहोस्।
अनि तिमीहरूलाई अर्थात् पाप र
तिमीहरूलाई अर्थात् पाप र अपराध, पाप र अपराधहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो।
अपराधहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
यसकारण यो कुरा, यसकारण कलस्सीको पत्री 2 अध्यायमा यहाँनिर भन्छन्, उहाँले ख्रिस्टमा हामीलाई के पार्नुभयो अरे? जीवित पार्नुभयो। कलस्सीको पत्री 2 अध्याय 13 पद हामी सबैजना मिलेर पढौँ। कलस्सीको पत्री 2 अध्यायको 13 पद पाउनुभयो त पढौँ है। And you being dead in your sins and uncircumcision of your flesh have been quickened together with him, having forgiven you all trespasses. ल पढिदिनुहोस्।
अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको खतना नभएका
अनि तिमीहरू आफ्ना पापहरू र शरीरको खतना नभएकाहरू
अवस्थामा मरेका हुँदा तिमीहरूका सबै अपराधहरू क्षमा गरेर
अवस्थामा मरेका हुँदा तिमीहरूका सबै अपराधहरू क्षमा गरेर
उहाँले तिमीहरूलाई उहाँसित जीवित पार्नुभएको छ।
उहाँले उहाँसँग तिमीहरूलाई के पार्नुभएको छ?
जीवित पार्नु।
जीवित पार्नुभएको छ। यसकारण मैले अघि भनिहालेँ, 99% हामी यहाँ हलभित्र हुनेहरूले जीवन पाएका छौँ। किन? हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ नि, हामीले जीवित प्रभुलाई विश्वास गऱ्यौँ। मेरो पाप र मेरो अपराधको लागि प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो, उहाँ गाडिनु भयो, बौरी उठ्नुभयो भने त्यो कुरालाई हामीले विश्वास गऱ्यौँ नि त। यसकारण उहाँसँग ख्रिस्टमा उहाँसँगै हामी के भयौँ, उहाँमा हामी के भयौँ भने जीवित भयौँ। पाप र अपराधमा मरेका थियौँ, तर ख्रिस्टमा उहाँले हामीलाई बिताउनु भयो अथवा जीवित पार्नुभयो हामीलाई, अनि हामी जीवित भएका छौँ। यसकारण यहाँ कोही हुनुहुन्छ, प्रभु येशू मसीहलाई तपाईँले यहाँ आउनु भए तापनि प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले सम्झिनुहोस्, मेरोमा म सास त फेर्दैछु, म खाँदैछु, पिउँदैछु, बोल्दैछु, है, म अरू कमन पिपल, म सबै जस्तै म छु, तर मेरोमा जीवन छैन रहेछ, मेरोमा जीवन छैन रहेछ। तपाईँले यो सोच्नुहोस्। अनि जतिले प्रभु येशू मसीहलाई विश्वास गर्छ नि पापहरूको क्षमा पाउँछन्। प्रभु येशू मसीहमा विश्वास गर्दा हुँदी त्यति बेला तपाईँले जीवन पाउनुहुन्छ, जीवन पाउनुहुन्छ। यसकारण जस कसैले मलाई विश्वास गर्छ, याद गर्नु, उसले जीवन पाउँछ, जीवनलाई प्राप्त गर्छ भनेर बाइबलमा लेखेको हामी पाउँछौँ। यसकारण जीवन पाउनुको लागि तपाईँ र मैले प्रभुको कुरा सुन्नुपर्छ अनि त्यो कुरालाई विश्वास गर्नुपर्छ। हामी निस्किनुपर्छ त्यो मुर्दाहरूबाट। यसकारण लाजरस जब चिहानमा थियो, लाजरस मरेको अवस्थामा चिहानमा गाडेको थियो, त्यति बेला प्रभुलाई खबर आयो। अनि प्रभुले भन्नुहुन्छ, लाजरस त जाउँ हामी लाजरसकोमा, किन लाजरस त बिरामी रहेछ, लाजरस अथवा सुतेको छ भनेर कुरा गर्छ। चेलाले बुझेन, तर प्रभुले भन्नु कर लाग्यो, लाजरस मरेको छ। लाजरस के भएको छ? के भएको छ भन्नुहोस् त? मरेको छ। लाजरसले प्रभु येशू मसीहलाई विश्वास गरेको थिएन। लाजरसकोमा प्रभु कतिचोटि आइपुग्यो, कतिचोटि प्रभु त्यो घरमा आएको, कतिचोटि लाजरसकोमा त्यो घरमा प्रभु येशू मसीह भित्राएको हो। तर कहिले पनि, कहिले पनि लाजरसले प्रभु येशू मसीहलाई विश्वास गरेनन्, कहिले पनि साथमा बसेनन्। बरु मार्था र मरियम सँगै बस्थ्यो, तर त्यो लाजरस कहिले पनि उनी प्रभुसँग बसेनन् सँगै। तर समय लाजरस मर्नु पर्यो, मरेको अवस्था, उसकोमा जीवन थिएन। प्रभुले भन्नुभयो लाजरस मरेको छ। अनि प्रभुले चिहानमा पुग्यो, धेरै कुराहरू छ म भन्दिनँ। लाजरस प्रभु येशू मसीह चिहानको त्यहाँ अगाडि पुग्यो, ढुङ्गा त्यहाँबाट हटाउनु लगायो। प्रभुले भन्नुभयो लाजरस बाहिर निस्क। प्रभुको आवाज सुन्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँ पनि मुर्दाबाट लाजरस बौरी उठेको जस्तो तपाईँ बौरी उठ्नुहुन्छ। लाजरस चिहानबाट निस्केको जस्तो तपाईँ निस्कन सक्नुहुन्छ। तपाईँमा त्यो जीवन आउँछ फेरि। लाजरस मरे तापनि प्रभुको आवाज सुन्ने बित्तिकै उसमा जीवन पस्यो। त्यस कारण प्रभुको आवाजमा शक्ति छ, प्रभुको आवाजमा जीवन छ। प्रभुको आवाजलाई विश्वास गर्नुहोस्। प्रभुको आवाज मतलब प्रभु येशू मसीहको वचनलाई, किनभने तपाईँ र म चाहिँ पाप र अपराधमा छौँ। आमाको गर्भबाट पापमा जन्मेको मान्छे हामी हौँ, त्यहाँबाट हामी उठ्नुपर्छ। यसकारण अहिले हामीले दुई पदमा पढ्यौँ, पापहरू र अपराधहरूमा मरेता भए तापनि प्रभुले हामीलाई क्षमा गर्नुभयो, उहाँमा हामीलाई फेरि जीवित पार्नुभयो। पढिदिनुहोस् कलस्सीको पत्री 2 अध्यायको 13 पदमा फेरि।
अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको खतना नभएको अवस्थामा मरेका हुँदा तिमीहरूका सबै अपराधहरू क्षमा गरेर
अनि तिमीहरू आफ्नो पापहरू अवस्था मरेका हुँदा तिमीहरू सबै अपराधहरू क्षमा गरेर उहाँले उहाँसँग जीवित पार्नुभएको छ।
उहाँले तिमीहरूलाई उहाँसित जीवित पार्नुभएको छ।
यसकारण हामी उठौँ। सबभन्दा पहिला हामी कहाँबाट उठ्नुपर्ने रहेछ? कहाँबाट भन्नुहोस् त? कहाँबाट?
मरेको अवस्था।
मरेको अवस्थाबाट उठ्नुपर्ने रहेछ। किन भन्दा नि बाइबलले भन्छ मरेको मान्छेले कहिले पनि परमेश्वरको के गर्दैन? के गर्दैन? बाइबलले के भन्छ? कहिले पनि मरेको मान्छेले परमेश्वरको के गर्दैन? हजुर, प्रशंसा गर्दैन। कहाँ लेखेको छ? यसकारण मुर्दाले, मरेकाले कहिले पनि परमेश्वरको प्रशंसा गर्दैन। तर तपाईँ र म प्रभुको प्रशंसा गर्ने व्यक्तिहरू, तपाईँ र म फेरि पनि जीवित भएका व्यक्तिहरू, यसै कारण हामी यहाँनिर प्रभुको स्तुति गाउनुपर्छ, प्रभुको प्रशंसा हामीले गर्नुपर्छ, हाम्रो मुखमा प्रभुको कुराहरू हुनुपर्छ, किनभने हामी जीवित पारेका मानिसहरू हौँ। यस कारण यहाँनिर भजन सङ्ग्रह किताब 115 अध्याय हामी 17 पदलाई पढौँ। भजन सङ्ग्रह 115 अध्यायको 17 पद पाउनुभयो? ल पढौँ। The dead praise not the Lord, neither any that go down into silence. ल पढिदिनुहोस्।
मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्,
मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्, न त
न त तल सुनसानभित्र जानेहरूले नै गर्दछन्।
मरेकाहरूले परमेश्वरको के गर्दैनन् अरे? हजुर, स्तुति गर्दैन, प्रशंसा गर्दैन।
स्तुति गर्दैनन्।
अङ्ग्रेजीमा पनि पढिदिनुहोस्।
The dead praise not the Lord, praise not the Lord, neither any that go down into silence.
Dead praise not the Lord. यसकारण प्रभुको प्रशंसा, प्रभुको महिमा त्यो व्यक्तिले गर्न सक्छन् जो मरेकाबाट जीवित भएको छ, जसलाई प्रभुले फेरि बिउताएको अथवा जीवन दिएको छ। यसकारण सबभन्दा पहिला तपाईँ र मैले विश्वास गरेको हुनुपर्छ। अनि हामी विश्वास गरेका लोकहरू हो। अब दोस्रो कुरा, हामी कहाँबाट उठ्नुपर्छ भन्दाखेरि नि, मुर्दाहरूको बिचबाट हामी जीवित भयौँ, प्रभुले हामीलाई ख्रीष्टसँग फेरि बिउताउनु भयो, किनभने हामीले आफ्नो पाप अपराधहरू क्षमा पायौँ। प्रभु यीशु मसीहलाई विश्वास गर्दा हुँदी हामीले फेरि नयाँ जीवन पायौँ। प्रभु यीशु मसीहमा हामीले फेरि आज के अरे हामी नयाँ सृष्टि भयौँ। अब यो प्रभुको महिमा गर्ने व्यक्तिहरू हामी भयौँ। पहिले यो प्रभुको यही मुखले हो सराप थियौँ प्रभुलाई, यही मुख हो प्रभुको प्रशंसा हामी गर्नको सट्टामा उहाँलाई हामी धिक्कार्थ्यौँ, नाना भाँतीको कुराहरू गर्थ्यौँ, उहाँको जनलाई गर्थ्यौँ। तर आज यही मुखले हामी प्रभुको प्रशंसा गरिरहेका छौँ। किन भन्दा अब चाहिँ हामीलाई प्रभुले जीवन दिएको छ। अब हामीले प्रभुको प्रशंसा गरिरहेका छौँ। अब दोस्रो खण्ड, हामी अब कहाँबाट बिउतिनुपर्छ, कहाँबाट उठ्नुपर्छ भन्दाखेरि मुर्दाहरूको बिचबाट भनेर बाइबलले भन्छ। इफिसीको किताब पत्री 5 अध्यायमा आउनुहोस्। इफिसीको पत्री 5 अध्याय यहाँनिर भन्छ, इफिसीको पत्री 5 अध्यायमा मुर्दाहरूको बिचबाट यहाँनिर उठ्नु भन्छ। 5 अध्यायको कति पद? हजुर, 14 पद। ल हामी सबैजना मिलेर पढौँ है। ल, Wherefore he said, Awake thou that sleepest, and arise from the dead, and Christ shall give thee light. ल पढिदिनुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउजा र मुर्दाहरूका बीचबाट उठ,
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज, मुर्दाहरूको बिचबाट उठ।
उठ।
अब कहाँबाट उठ्नुपर्ने रहेछ भन्नुहोस् त? हामी दोस्रो घन्टा कहाँबाट? अघि त हामी आफै मरेका थियौँ नि त, यसकारण हामी त्यो मुर्दाबाट हामी जीवन पाउन लागि उठ्नुपर्ने। तर जीवन पाउँदा पाउँदै पनि ख्रीष्टमा प्रभुलाई विश्वास गरेर जीवन पाए तापनि हामी चाहिँ अझै पनि त्यो अवस्थामा छौँ भनेदेखि कुन अवस्थामा भन्दा मुर्दाहरूकै बिचमा हामी के भइरहेका छौँ? सुतिरहेका छौँ। यस कारण हे निदाउने भन्दैछ, हामी बसिरहेको रहेछौँ कसको बिचमा? कसको बिचमा भन्नुहोस् त? मुर्दाहरूको बिचमा, मरेको मान्छेहरूको बिचमा हामी बसिरहेको। कोही मरेको मान्छेहरूको बिचमा बस्छ भन्नुहोस् त? एक रात दुई रात रुँगेला दफन नगरिन्छ, त्यसपछि त साह्रो पर्छ त, हो किन भन्नुहोस् त? किन गनाउँछ? अब त्यो मुर्दा पनि अलिकति कलर चेन्ज भएर जान्छ, त्यस्तै छ भने त अलिक डर डर पनि लाग्छ। यसो हेर्दा त हाँसेको हाँसेको जस्तो पनि देख्छ कोही बेला, कोही बेला सास फेरेको पनि देख्छ, हो कोही बेला हल्लिँदै गरेको जस्तो पनि लाग्छ। त्यो हेर्दा हेर्दा साइको परेको क्या, त्यस्तो पो हुन्छ त, गाह्रो पर्छ त। त्यस कारण कोही पनि बसेन। तर हेर्नुहोस्, हाम्रो आत्मिक जीवन चाहिँ यस्तो रहेछ कि हामीले जीवन पायौँ, हामी आफै मरेको अवस्थामा प्रभुले हामीलाई सजीव पार्नुभयो, तर हामी अझै पनि मुर्दाहरूकै बिचमा बसिरहेको, सुतिरहेको, खाइरहेको, पिइरहेको, डुलिरहेको, बोलिरहेको, अनि आचरण व्यवहार पनि बाइबलले भन्छ नि, खराब सङ्गतले असल चरित्रलाई के गरिदिन्छन् अरे? हजुर, बिगारिदिन्छन् भन्छ नि। अब उनीहरूको बिचमा बस्दा रहँदा बस्दा रहँदा बस्दा हेर्नुहोस्, आज नभए भोलि नभए पर्सि त। हिजो एउटा भाइले, हाम्रो भाइले गवाई दिँदै थियो नि, कस्तो राम्रो टेस्टिमोनी हो। आज दाजुभाइले धेरैले यो कुरालाई मिस गर्यो। राम्रो सोझो भाइ, सोझो भाइ हो हामीले देख्दाखेरि। अनि उहाँले गवाई दिँदै थियो, म साह्रै सोझो मान्छे भनेर। केटाकेटीको टाइममा के अरे भेटिहाल्ने पैसा दिएको अरे, तर उसको सँगी साथीहरूले चाहिँ 1 रुपियाँ भेटी आमा बाउले दिएको छ भने गएर 8 आना खाएर 8 आना हाल्ने, 8 आना दिएको छैन 4 आना खाएर 4 आना भेटी हाल्ने। भेटी चाहिँ हाल्थ्यो, तर कति हाल्थ्यो रहेछ? 50%। यता आमाले 1 रुपियाँ दिएको छ भने 8 आना हाल्ने, 50 पैसा, 50 पैसा दिएको छ भने 25 हुनु पनि हो है। हाम्रो बिहा भयो कि, बिहा भइसकेपछि भदैनी सामदुरमा छ अहिले, भदैनीको पनि बिहा भइसक्यो, नानीको आमा भइसक्यो अहिले। केटाकेटी थियो, सानो थियो। अनि हामीसँग गए, बिहा भइसकेपछि हामीले लिएर गयौँ। अन्त त्यो आइतबार सेवामा गएको, उसलाई पैसा दिएको थियो, भेटी हाल्ने पैसा दियो मेरो वाइफले हो। भरे त 1 रुपियाँ दिएको रहेछ, गएर खाएर 8 आना खाएर चाहिँ 8 आना चाहिँ भेटी हालेको। केटाकेटी त्यस्तो। तर त्यो भाइले हिजो गवाई दिएर भन्दै थियो, तर मैले कहिले त्यसो गरिनँ, मलाई प्रभुको डर लाग्थ्यो, म सोझो मान्छे, मलाई जति भेटिदिएको थियो गएर म के गर्थेँ, हाल्थेँ भनेर। त्यस्तो सोझो मान्छे बढ्दै गयो, बढ्दै गयो, हुर्किँदै गयो। सिलगढी कलेज पढ्नु गएको अरे, भरे त सिलगढी कलेजमा सँगी साथीहरू प्रभु नपाउनेहरू। तर हेर्नुहोस्, आज गर्दै भोलि गर्दै उनीहरूले खाएको पिएको कुरामा त ट्र्यापमा परिगयो। हेर्नुहोस्, ट्र्यापमा परिगयो। अन्त भन्दै थियो, मैले नचाखेको कुरा केही पनि छैन, के के ट्याब्लेट चपाएँ, के के त्यो बोतलको कुराहरू खाएँ, के के तान्ने कुराहरू तानेँ, सबै गरेँ मैले, सबै चाख्थेँ। तर प्रभुको दयाले म त्यो लतमा पुरा डुब्ने चाहिँ पाइनँ। प्रभुले मलाई अनुग्रह गर्यो, तर म त्यस्तो कुरामा फसेँ। हेर्नुहोस्, यस कारण असल चरित्रलाई खराब सङ्गतले के गरिदिन्छ अरे? के गरिदिन्छ? बिगारिदिन्छ। यस कारण आज नभए भोलि त तपाईँ उम्किनु सक्नुहुन्न। तपाईँ त्यो तास खेल्नेको बिचमा बसिबस्नुहोस् न, तपाईँले भन्नुहुन्छ म त प्रभु पाएको छोरा हो, कहाँ तास खेल्नु हो। तपाईँ हेरिरहनुहुन्छ, आज हेर्नुहुन्छ, भोलि टाइम पास। अब तपाईँको टाइम पासै छैन है। मानिलिनुहोस् क्यारम बोर्डको तासको कुरा छोड्नुहोस्, त्यो अलिक डरलाग्दै भइगयो। क्यारम बोर्ड त अलिक हल्का लिन्छ नि विश्वासीले पनि, अनि ओपन प्रकारले खेल्दै गरेको हुन्छ, त्यो पनि राम्रो होइन। किन राम्रो होइन भने त्यसमा बेसी लत पस्यो। कुनै पनि एडिक्ट हुनु चाहिँ प्रभुको दृष्टिमा राम्रो होइन। त्यो कुराले हामीलाई प्रभुदेखि टाढो बनाउँछ। एडिक्ट चाहिँ हुनु हुँदैन कुनै पनि कुरामा, कुनै पनि कुरामा। हामी चाहिँ त्यस्तो कुरामा फसिजान्छौँ। अनि प्रभुदेखि, प्रभुको सङ्गतदेखि, प्रभुको सँग जुन हाम्रो के अरे सम्बन्ध छ, त्यो बिस्तारै टाढो टाढो डिस्टेन्स हाम्रो उयो हुँदै जान्छ। क्यारम बोर्ड मानिलिनुहोस्, खेल्दैछ भने तपाईँको टाइम पास गर्ने जग्गा कहीँ पनि छैन अरू। अनि क्यारम बोर्ड खेलेको जग्गामा तपाईँ जानुहुन्छ, हेरिबस्नुहुन्छ, आज हेर्नुहुन्छ, भोलि हेर्नुहुन्छ, भरे पर्सि हेर्नु त तपाईँको नि क्यारम बोर्ड खेल्दा त एकजना साथी चाहियो नि त, एक्लै त खेल्दैन हो। अनि कुनै दिन एक्लै होला, आउनु हौ यहाँ साथी छ भने एकछिन खेलौँ न भन्ला। अन्त यसो विचार तपाईँलाई साह्रो पऱ्यो, त्यहाँदेखि तपाईँ के गर्नुहुन्छ, बस्नुहुन्छ कि हुँदैन खेल्नु? कमजोर विश्वासीहरू बस्छन्, त्यहाँ खेल्न थाल्छन्। हेर्नुहोस्, कमजोर विश्वासीहरू। यस कारण तपाईँ र म जब हामी कमजोर छौँ भने हामी त्यहाँ बस्नै हुँदैन। यस कारण यसपालिको प्रतिज्ञा भजन सङ्ग्रह 1 अध्यायमा त्यहाँ हामी जाँदै नजानु अरे, बस्दै नबस्नु भनेर भनेको छ नि 1 अध्यायमा। त्यहाँ टिक्नै नटिक्नु, हामी त्यहाँ जाँदै हुँदैन। त्यसो गर्दा तपाईँ जोगिनुहुन्छ। अब त्यो मुर्दाहरूको जो मैले कुरा गर्दैछु त्यहाँबाट हामी के गर्नुपर्छ? निस्किनुपर्छ। त्यस्तोहरूको बिचबाट यो सङ्गतमा तपाईँ छ भने प्रभुको जनहरूसँग बेसी चाहिँ हेलमेल चाहिँ प्रभुकै छोराछोरीसँग हामी राख्नुपर्छ। त्यो चाहिँ बेस्ट हो।
त्यसो गर्नाले तपाईँले के न के त कुरा पाउनुहुन्छ प्रभु कुराहरू, हँ? तर प्रभु नपाएको कुरा जनहरूकोबाट के चाहिँ पाउनुहुन्छ तपाईँले भन्नुहोस् त? यही संसारकै कुराहरू मात्रै पाउनुहुन्छ तपाईँले, हँ? संसारकै कुराहरू, अनि तपाईँको ब्रेन वास हुन्छ। त्यसकारण हामी उठ्नुपर्छ त्यो जग्गाबाट, हामी निस्किनुपर्छ, त्यहाँबाट भाग्नुपर्छ। किन त्यो मुर्दाहरूको बिचमा। अब मुर्दा भनेको के हो हेर्नुहोस्, मुर्दा भनिसकेपछि नि त्यो मुर्दा कुहुन्छ, गनाउँछ, सराहट हुन्छ, राम्रो हुँदैन। त्यसको बिचमा बस्दा बस्दा तपाईँ आफै पनि दुर्गन्ध हुन्छ, तपाईँ आफै पनि, तपाईँलाई पनि त्यो सर्छ सबै कुराहरू। मत्ती किताब 23 अध्यायमा भन्छ, यसो हेर्दा राम्रो अरे, तिमीहरू त त्यो चिहान जस्तो छौ, हेर्दा बाहिरबाट सुन्दर छौ, राम्रो छौ, तर भित्र भने चाहिँ सराहटले भरेका छौ भनेर बाइबलले भन्छ। 23 अध्यायको कति 27 पद हो मत्तीको किताब, चट्टै पढिदिइहाल्नुहोस् त।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाएका चिहानहरू जस्ता छौ,
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाएको चिहानहरू जस्ता छौ, जो चाहिँ
जो चाहिँ बाहिरपट्टि साँच्चै सुन्दर देखिन्छन्,
बाहिरपट्टि त साँच्चै सुन्दर देखा पर्छ, तर भित्रको भाग चाहिँ मुर्दाहरूको हड्डीहरू
तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएको हुन्छन्, भरिएको हुन्छ।
र सबै अशुद्धताले भरिएको हुन्छन्। 28 पनि पढ्यो।
यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका छौ।
यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामने धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ कपट र अधर्मले भरेका छौ। हेर्नुहोस्, उनीहरूको जीवन त यस्तो त। अनि उनीहरूको बिचमा बसेपछि आज नभए भोलि। मेरो बाबुले नि पहिला रक्सी खान्थ्यो, अहिले त रम दोकान प्रायः देख्छ, गड्डी देख्दैन। कुनै गड्डी छ कि छैन मलाई थाहा छैन। गड्डी पाउँछ अहिले? गड्डी भन्ने बुझ्नुहुन्छ? यस्तै सोरुम के भन्छ त्यसलाई, काउन्टरै भएको दोकानै अहिले रमहरू राखेको हुन्छ। तर त्यति बेला चाहिँ के हुन्थ्यो भन्दा सानो रेन्टको अब सानो रुम अब दोकान भनौँ, त्यस्तोमा चाहिँ रक्सी नै बेच्थ्यो नि, सेतो रक्सी, लोकल रक्सी भन्छ नि, त्यस्तै बेच्थ्यो। अन्त म केटाकेटी मलाई लिनु पठाउँथ्यो रक्सी, हेर्नुहोस् है। अन्त केटाकेटी भएको खण्डमा जान्थेँ, ल्याउँथेँ, जान्थेँ, ल्याउँथेँ। त्यसो गर्दा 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 एक दिन त मेरो पनि मन जाग्यो नि त। त्यहाँ के भयो मलाई पनि, होइन कस्तो हुन्छ, चाख्नु पर्यो। अब त्यो खाली बोतल लिएर जानुपर्छ हो, अनि त्यो खाली बोतलमा त एक थोपा त पाउँछै पाउँछौँ, टक्ट्या गर्नु हुन्छ कि हुँदैन भन्नुहोस् त, छोडेको हुन्छ नि त्यहाँ। अन्त त्यो चाट्थ्यो क्या, मिठो मिठो लाग्थ्यो, मिठो मिठो लाग्थ्यो। त्यहाँदेखि गएर त्यो बोतल त्यहाँ बुझायो, उनीहरूले दिन्थ्यो कति माग्यो त्यति बेला एक पावा आधा बोतल भनेर मलाई पठाउँथ्यो। अन्त त्यो ल्याइबस्थेँ मैले। हेर्नुहोस्, आज भोलि गर्दै म पनि चाख्ने भएँ, त्यो मिठो लाग्ने हो मलाई, चाख्ने भएँ, मिठो लाग्ने मलाई भयो। यसै कारण नि त्यस्तो कुराले हामीलाई आज नभए भोलि, भोलि नभए हामीलाई फसाउँछ, हामी प्रभुदेखि हामी टाढिन्छौँ। त्यो प्रकारले त्यही तपाईँको अवस्था, हाम्रो अवस्था त्यसरी हामीलाई शैतान शत्रुले हामीलाई जालमा पारी त रहेको छैन। त्यस कारण हामी त्यो मुर्दाहरूको बिचबाट निस्किनुपर्छ। उनीहरू हेर्दा राम्रो, सुन्दर, एकदम राम्रो छ, कति सजिएको, कति राम्रो, बोलीचाली पनि कति राम्रो, तर उनीहरूको भित्र पस्नु नि गाह्रो छ है। त्यो चाहिँ प्रभुले मात्रै जान्नुहुन्छ। यस कारण भन्नुहुन्छ बाइबलमा, प्रभुले मान्छेले चाहिँ मान्छेको अनुहार हेर्छ अरे कि रूप रङ हेर्छ अरे, तर प्रभुले चाहिँ के हेर्नुहुन्छ भन्नुहुन्छ? भित्रको हृदय हेर्नुहुन्छ, हामी कस्तो छौँ। अनि तपाईँ र मेरो विषयमा भनिरहने खाँचो पनि छैन प्रभुलाई, हाम्रो हृदयमा के छ त्यो पनि प्रभुले जान्नुहुन्छ। हाम्रो उठाइ बसाइ बोली चाली हरेक कुरा प्रभुलाई थाहा छ अरे। यसै कारण हामी त्यस्तोको बिचबाट निस्किनुपर्छ। यस कारण दोस्रो कोरिन्थी 6 अध्यायमा भन्छ, हाम्रो उनीहरूसँग हाम्रो केही पनि सङ्गत छैन, त्यसबाट तिमीहरू निस्केर आऊ भन्छ बाइबलले हामीलाई, निस्किनु भन्छ। यहाँनिर बाइबलले त्यो कुरा गर्छ, दोस्रो कोरिन्थी 6 अध्यायमा त्यो कुरा गरेको हामी पाउँछौँ। यसकारण जवान भाइ बहिनीहरू, नानीहरू, हाम्रो साथी सङ्गीहरू हुन्छ, स्कुलमा हुन्छ, कलेजमा हुन्छ, याद गर्नु, हामी उनीहरूसँग बोल्नुपर्छ, उनीहरूसँग हिँड्नुपर्छ, उनीहरूसँग हामी खान्छौँ पनि, उनीहरूसँग यताउता हामी जान्छौँ पनि, नराम्रो कुरो होइन, ठिकै छ। तर याद गर्नु, उनीहरूसँगै तपाईँले जीवन जहिले पनि उनीहरू नभई नहुने त्यस्तो चाहिँ तपाईँले गर्नुभयो भने एक दिन तपाईँलाई तानेर लान्छ, घिसाएर लान्छ। तपाईँले चाल पनि पाउनुहुन्न, कति बेला म फुस्केछु हो, कति बेला म चिप्लेछु हो, कति बेला मलाई फसाएछ हो, तपाईँलाई चाल पनि पाउनुहुन्न। सिम्सोनले चालै पाएन, उसकोबाट परमेश्वरको आत्मा निस्केको थाहै पाएन, उसलाई थाहै थिएन। उसले त अघिको जस्तो मेरोमा बल छ भनेर सम्झिरहेको थियो, अघिको जस्तै परमेश्वरको आत्मा ममा आउँछ भनेर सम्झिरहेको थियो, तर उसलाई थाहै थिएन कति बेला निस्केर गएछ, कति बेला निस्केर गएछ उसलाई थाहा थिएन। जसको कारणले गर्दा उसको आँखा निकाल्नु पर्यो। यो आँखा कति टकाले होला, निकाल्नु पर्यो। सिम्सोनलाई उसको आँखा निकालियो। ती मानिस पलिस्तीहरूको बिचमा बाइबलले भन्छ उसलाई स्पोर्ट्स, अङ्ग्रेजीमा स्पोर्ट भन्ने शब्द लगाएको छ, खेल खेलाउनु लगायो अरे, के के तमासा गर्नु लगायो अरे। उनीहरूले रमिता हेरिबस्यो, सिम्सोन देखा न रमिता देखा, के के देखायो होला नि, गर्नु लगायो होला नि, तमासाको कारण लगायो। त्यो पनि शत्रुको बिचमा। हेर्नुहोस्, तपाईँ र म पनि हाँसोको पात्र बन्ने होला एक दिन। यो त विश्वासी होइन, निकै यसले त ठुल्ठुलो कुरा पो गर्थ्यो त, ठुल्ठुलो प्रचार पो गर्थ्यो त, यसले हामीलाई पनि प्रभु कुरा बताएको, यसले ट्याक्स पनि दिएको, यसले त निकै राम्रो राम्रो कुरा पो गर्थ्यो त। आज यो यसको हालत हेर्नु त, यसको हालत हेर्नु त। यसकारण त्यो औँलाउने मौका तपाईँ मैले दिनुहुन्न। त्यस कारणले गर्दा त्यो कुराबाट हामी निस्किनुपर्छ। 6 अध्यायको कति पद? 17 पदलाई एकपल्ट 17 पद पढिदिउँ हामी सबैजना मिलेर। दोस्रो कोरिन्थी 6 अध्यायको 17 पद सबैजना मिलेर पढौँ। Wherefore come out from among them and be ye separate, saith the Lord, and touch not the unclean thing, and I will receive you. हामी 18 पनि पढौँ। And will be a father unto you, and ye shall be my sons and daughters, saith the Lord Almighty. पढिदिनुहोस्।
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ र अलग हुनु, प्रभु भन्नुहुन्छ। अब अशुद्ध कुराहरू नछुनु, अब म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। के प्रभुको छोराछोरी तपाईँ म बन्न चाहन्न? सदैव उहाँले हामीलाई मेरो प्यारो छोरा, मेरो प्यारो छोरी भइगयो भनेको के चाहना राख्नुहुन्न? सधैँ तपाईँले हे मेरो परमेश्वर, मेरो प्रभु, मेरो अब्बा, मेरो पिता के भनेको तपाईँ चाहना राख्नुहुन्न? तिनीहरूको बिचबाट निस्केर आउनुहोस्, निस्किनुहोस्, केही कुराहरू नछुनुहोस् अशुद्ध कुरा। तब प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्छ। ग्रहण भनेको एक्सेप्ट, स्वीकार्नुहुन्छ, मेरो छोरा, यो मेरो छोरी। यशायाको किताबमा भन्छ, हे परमेश्वरको भाँडा बोक्नेहरू, भ्यासल्स बोक्नेहरू हो, तिमीहरूले आफूलाई त्यसबाट निस्केर आऊ भनेर भन्छ। आउनुहोस् त, यशायाको किताबमा पनि हामी पढ्छौँ। यशायाको किताब 52 अध्याय 52, 52 11 पद हामी सबैजना मिलेर पढ्छौँ। 11 पद पाउनुभयो? यशायाको किताब chapter 52 verse 11. Depart ye, depart ye, go ye out from thence, touch no unclean thing, go ye out of the midst of her, be ye clean that bear the vessels of the Lord.
ल, त्यहाँबाट त्यसको बीचबाट निस्केर जाऊ,
गइहाल। तिनीहरूको बिचमा तिमीहरू छौ, त्यो मुर्दाहरूको बिचमा तिमीहरू छौ, हेर्दा सुन्दर राम्रो, एकदम केही पनि त्यसले बिगार्दैन जस्तो तपाईँलाई लागिरहेको छ, त्यसको बिचबाट तिमीहरू निस्केर आऊ भन्दैछ। अनि तिमीहरू
तिमीहरू जो परमप्रभुका बर्तनहरू बोक्छौ
जो परम प्रभुको बर्तनहरू बोक्छौ, परमेश्वरको बर्तन बोक्नेहरू, भाँडा बोक्नेहरू, त्यसको मतलब प्रभुको वचन बोक्नेहरू, प्रभुको बाइबल पवित्र शास्त्र बोकेर हिँड्नेहरू, प्रभुको स्तुतिहरू बोकेर हिँड्नेहरू, साथसाथ प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने विश्वासीहरू, आज तिमीहरूले आफूलाई शुद्ध राख, उनीहरूको बिचबाट निस्केर आउनु भनेर भन्दछ।
शुद्ध हौ।
निस्किनुपर्छ आज हामी, उनीहरू त्यहाँ त्यस्तो त्योबाट अलग हुनुपर्छ हामी। यस कारण arise and let us build कारण उठ, उठ्नुपर्छ मुर्दाहरूको बिचबाट। पहिला त आफै मुर्दा, त्यहाँबाट हामी जीवित हुनु पर्यो। दोस्रो कुरा, मुर्दाहरूको बिचबाट हामी के गर्नु पर्यो? अब के गर्नु पर्यो? उठ्नु पर्यो अथवा निस्किनु पर्यो। अब त्यहाँबाट जानु पर्यो हामी। अनि तेस्रो कुरा, अब हामी किन उठ्नुपर्ने, उठेर के गर्नुपर्ने भन्दाखेरि उत्पत्ति किताब 35 अध्यायमा हामी अलिकति हेर्छौँ। त्यहाँनिर भन्छ याकुबलाई प्रभुले भन्नुहुन्छ, याकुब उठ, उठेर बेतेलमा जाऊ भन्नुहुन्छ। यसकारण तपाईँ र म आज पराई जग्गामा बसिरहेका छौँ, पराई देशमा बसिरहेका छौँ, पराई घरमा बसिरहेका छौँ, पराई सङ्गीमा सङ्गति गरेर बसिरहेका छौँ। आज त्यहाँबाट प्रभुले भन्नुहुँदैछ, याकुब निस्केर उठ, निस्केर जाऊ, बेतेलमा जाऊ, बेतेलमा जाऊ भन्दैछ। यहाँ उत्पत्ति किताब 35 अध्याय, उत्पत्ति किताब 35 अध्याय 1 र 2 पदलाई पढिदिनुहोस्।
अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ, उठ, माथि बेतेलमा जाऊ र त्यहीँ बस, अनि त्यहाँ
अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ, उठ, माथि बेतेलमा जाऊ र त्यहीँ बस। अनि त्यहाँ परमेश्वर कहाँ, त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ,
परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसाउको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो।
एसाउको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो। 2 पद,
तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर।
आफ्नो घराना सबैलाई भने, तिमीहरूको बिचमा पराई देवताहरू हटाइदेऊ, आफूलाई शुद्ध गर, आफ्नो लुगाहरू बदली गर। याकुबले यो कुरा गर्छ। प्रभुले भन्नुभयो, याकुब उठ। And God said unto Jacob, arise and go up to the Bethel. प्रभुले भन्नुभयो याकुबलाई, याकुब तिमी उठ। किन उठ भनेछ? किनभने ऊ जुन जग्गामा बसेको छ, मुर्दाहरूको बिचमा बसिरहेको छ। ऊ आफ्नो घरमा छैन, पराई घरमा छ। ऊ आफ्नो देशमा छैन, पराई देशमा बसिरहेको छ। तिमी जहाँ बसिरहेको छ त्यो ठिक जग्गा छैन। त्यहाँबाट उठ, तिमी उठ। अनि उठेर अब कहाँ जाऊ भन्दैछ? कहाँ? बेतेलमा। याकुबले त्यो कुरा स्वीकारे। अनि उसले आफ्नो घरानालाई भन्छ, तिमीहरूकोमा भएको जति पनि के अरे मूर्तिहरू छ, अशुद्ध कुराहरू छ, सबै मिल्काइदेऊ, आफ्नो आफ्नो वस्त्र पनि फेर भन्छ, लुगाधरि फेर्नु लगायो, केही कुरा पनि एकदम सबै कुराहरू फालिदिनु, सबै कुराहरू एकदम बदली गर्नु। अनि 3 पदमा गएर भन्छ, 3 पदमा आएर भन्छ, and let us arise and go up to Bethel. ल अब हामी जाउँ बेथेलतिर जाउँ। जब तपाईँहरू मैले त्यो कुराहरू फाल्छौँ, त्यो कुरालाई स्वीकार्छौँ, त्यसो हो भनेदेखि अब तपाईँहरूमा उठेर हामीले भन्नुपर्छ, अब हामी जाउँ, अब हामी बेथेलमा छौँ। पढिदिनुहोस् 3 पद।
अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो।
अब हामी उठौँ र माथि बेथेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो, म गएको बाटोमा मेरो साथमा रहनुभयो। यस कारण उसले भन्दैछ, अब हामी जाउँ, Let us up to Bethel. अब हामी बेथेलमा जाउँ। अनि नि यो चाहिँ परमेश्वरको पहिलो घर हो, प्रभुको निम्ति तयार भएको पहिलो घर। हामी प्रभुको घर, प्रभु घर भन्छौँ नि, याद गर्नु। धेरैचोटि हाम्रो ब्रेनमा के पसिरहेको छ भन्दा, दिमागमा के पसिरहेको छ भनेदेखि यो देखि घरलाई हामीले एभोइड गर्न थालेका छौँ। अनि हामी आफै मात्रै त हौँ, हामी उठाइने म मात्रै त हो, हामी हौँ, विश्वासीहरू हौँ भनेर देखि घरलाई चाहिँ एभोइड गर्दैछौँ। तर याद गर्नु, बाइबलले त्यो कुरा दिँदैन। अब यहाँनिर फर्स्ट परमेश्वरको घर चाहिँ बेतेल हो। अनि बेतेलको अर्थ नै घर। अनि पछिबाट त्यसलाई एल बेथेल भनियो। एल भनेको चाहिँ परमेश्वर भनेको, बेथेल भनेको घर, परमेश्वरको घर। यसकारण पहिला चाहिँ याकुबले घर तयारी गरे, पछिबाट त्यसलाई होइन यो त परमेश्वरको घर हो। त्यो चाहिँ 28 अध्यायमा उसले त्यो दर्शन पाए। 28 अध्यायमा याकुबले त्यो दर्शन पाएर त्यो कुरा गर्छन्। जब उनी सुतिरहेका थिए, ढुङ्गाको सिरानी लगाएर सुतिरहेको समयमा उनले यति मिठो सपना देख्यो। आमा हेर्नुहोस्, यस कारण जब तपाईँहरू परिस्थितिमा भएर जान्छ, जब दुःखमा भएर जान्छ, जब अभावमा भएर जान्छ, जब भनाइमा भएर जान्छौँ, जब हामीमा नभएको इल्जामहरू, दोष हामीलाई आउँछ, त्यस्तो स्थितिमा भएर तपाईँलाई म रुनुपर्छ त्यति बेला। त्यति बेला चाहिँ याकुबले त्यो ढुङ्गा सिरानीमा लगाएर सुतेको जस्तो तपाईँहरू मेरो जीवन हुन्छ। तर त्यसले याकुबलाई नराम्रो सपना देखाएन, त्यो ढुङ्गाको सिरानी लगाए तापनि याकुबले यति राम्रो सपना देख्छ। तपाईँलाई मेरो विश्वासीको जीवन यस्तो हुनुपर्छ। उत्पत्ति किताब 28 अध्यायमा आउनुहोस् त चट्टै। उत्पत्ति किताब 28 अध्याय पढिरहेको जानिरहेको कुरा हो, तर पनि यो सन्दर्भमा यो कुरा म गरिरहेको छु। तपाईँले पढिदिनुहोस् कि त्यो पदलाई पढिदिनुहोस् त, ढुङ्गाको सिरानी लगाइ सुतेको कति पदमा छ?
11।
11 पदमा। लु पढिदिनुहोस्।
अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो।
ठाउँमा आइपुगे, रात बिताए, घाम अस्ताएको सकेको थियो, त्यस ठाउँका ढुङ्गाहरूबाट
अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के।
सिरानी लगाए, निदाउन ढल्के। के लगाएर अरे?
ढुङ्गाको सिरानी, सिरानी।
ढुङ्गाको के रहेछ? सिरानी। सुत्नु भएको छ? ढुङ्गाको सिरानी लगाएर सुत्ने को को छ? हात देखाउनुहोस् यहाँ। कुनै पनि समयमा कोही छ? हात देखाउनुहोस् त। को हो? नाम के हो? सामेल। सामेल भाइ सुतेको छ ढुङ्गाको सिरानीमा। ढुङ्गाको सिरानीमा सुत्न सजिलो छ भाइ? भाइ रहेछ, दुईजना छ यहाँ ढुङ्गाको सिरानी लगाएर दुईजना भएछ। एउटा सामेल भाइ रहेछ, एउटा चाहिँ को भन्नुहोस् त? को? ओ माथि पनि देखाउनु रहेछ। ओ भाउ, हाम्रो दरेङको विनोद, हाम्रो माइत मायाको बाबाले पनि हात देखाउनु। दुईजना भएछ यहाँ। अब दुईजना म तिनजना भन्दैछु, अझै को छ भन्नुहोस् त? को? मणिकुमार? मणिकुमार हो, म पनि हो। अब यहाँहरूले चाहिँ कसरी सुत्ने थाहा छैन। म चाहिँ केटाकेटी, घरमा बदमास गर्थेँ, घरमा बदमास गरेँ, घरमा बास पाउँथिनँ। बास नपाएपछि यस्तो त्यो प्यासेजतिर कता कता कति बेला आमा बाउ सुत्छ र जाउँ भन्थे, अन्त त्यहाँ जान्थेँ। अनि मलाई चाहिँ सिरानी नभई नहुने। अन्त खोज्थेँ, यसो खोज्थेँ, अन्त त्यो ढुङ्गाहरू भेटेपछि लगाएर मुस्किलले सुत्थेँ। कस्तो सुत्थेँ, कति गाह्रो पर्थ्यो, तर मलाई सिरानी चाहिँ चाहिन्थ्यो। म पनि सुतेको बदमास गरेर नि सुत्नु नपाएर कोही बेला इँटाको, कोही बेला ढुङ्गाको, अन्त मुड्के लगाएर सुत्नै भएको होला। हो, सिरानी चाहिन्छ चाहिन्छ, अन्त मुड्के लगाएर सुत्ने गर्दैछ। तर हेर्नुहोस्, याकुबले ढुङ्गाको सिरानी लगाइसकेपछि हामीलाई त साह्रो पर्थ्यो, मलाई त साह्रो पर्थ्यो सुत्नु। धन्न केटाकेटी भएकोले गर्दा कसो कसो गर्दा निदाइ पनि पठाउँथ्यो रहेछु, तर गाह्रो पर्थ्यो। तर याकुबले यस्तो मजाले निद्रा पाएछ। अनि सपना पनि कति दामी देखेछ भन्नुहोस् न आमा। यस्तो सपना देख्नु हो भने चाहिँ आजदेखि तपाईँ र म केमा सुत्नुपर्ने रहेछ? केमा? नरम परेको स्विट ड्रिम लेखेको सिरानीमा होइन, स्विट ड्रिम लेखेको सिरानी खोल्नु भएको होइन, ढुङ्गाको सिरानीमा सुत्नुहोस् त। याकुबले जस्तो पृथ्वीदेखि कहाँ पुगेको सिँढी?
स्वर्ग।
स्वर्गसम्म पुगेको सिँढी देख्नुहुन्छ। सिँढीमा चाहिँ तल माथि तल माथि गरेको को देख्नुहुन्छ? स्वर्गदूत देख्नुहुन्छ। त्यो दर्शन पाउनुहुन्छ तपाईँले। कस्तो मजाले सुतेछ तपाईँले मेरो जीवन, आत्मिक जीवन। यदि यस्तो सपना तपाईँलाई मैले देख्नु हो भने, त्यो प्रकारको अनुभवमा हामी जानु भने, प्रभुको कुराको, प्रभुको घरको दर्शन, प्रभु घरको त्यो दर्शनलाई तपाईँलाई मैले सिक्नु जान्नु हो भने, बुझ्नु हो भने तपाईँलाई म पनि ढुङ्गाको सिरानीमा जानुपर्छ। त्यो परिस्थितिमा यसले त्यो दुःखलाई देखाउँछ। भनाइ आउला हामीलाई, हामीलाई दोष दिनेहरू आउला, नराम्रो व्यवहार गर्नेहरू पनि हुन्छ। कति हुन्छन्, डाइरेक्टली गर्ने पनि हुन्छ, इन्डाइरेक्टली गर्ने पनि हुन्छ। हामी नोटिस गरिबस्छौँ, यसले मलाई यस्तो व्यवहार गर्दैछ भनेर चाल पाउँछौँ हामी, तपाईँले पनि चाल पाउनुहुन्छ। हामीप्रति त्यसले कस्तो व्यवहार गर्दैछ हामी चाल पाइहाल्छौँ। तर त्यस्तै बिचमा पनि जब तपाईँ र म प्रभुको डर र भयमा प्रभुलाई आदर गर्दै हामी रहन्छौँ नि, याद गर्नु, तपाईँ र मेरो सपना अर्कै हुन्छ, दर्शन अर्कै हुन्छ। त्यहाँदेखि याकुबले त्यो दर्शन देखे।
अनि तल आएर, अब एकैचोटि तल आएर भन्छ उसले, ऊ निन्द्राबाट बिउजे अरे। 16 पद।
अनि याकुब आफ्नो निन्द्राबाट बिउजे
याकुब आफ्नो निन्द्राबाट बिउजे, उनले भने, साँच्चै
अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ
यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ,
अनि मलाई यो थाहा थिएन।
मलाई थाहा थिएन। अनि पढ्दै जानुहोस् छिटो।
अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ,
डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ,
यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो।
यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका पो हो।
अनि
यो त अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ, यो त परमेश्वरको घर पो रहेछ। यसकारण नि याद गर्नु, मैले अघि कुरा गर्दै थिएँ, परमेश्वरको घर देखि प्रकारले यो बेतेलबाट सुरु भयो। याकुबले परमेश्वरको घर रहेछ भनेर बेतेल नाम राखे, एल बेतेल भनेर त्यो घरलाई सम्बोधन दियो। अनि एल बेतेलको अर्थ नै परमेश्वरको हाउस अफ घर, परमेश्वरको घर। यस कारण एल बेतेल राख्यो। अब त्यो चाहिँ उसले एउटा ढुङ्गा त्यहाँ टक्कै राखेर एउटा वेदी बनायो। 35 अध्यायमा अघि हामी पढ्दै थियौँ। अब हामी एउटा वेदी बनाऊँ, परमेश्वरको निम्ति एउटा वेदी बनाऊँ भनेर त्यहाँ एउटा वेदी तयारी गरे। अनि दोस्रो चाहिँ मोसाको समयमा परमेश्वर बस्ने वासस्थान बस्ने, परमेश्वरको वासस्थान, परमेश्वर रहने ठाउँलाई उनले चाहिँ एउटा ट्याबरनेकलको विषय के अरे लिएर कुरा गर्छन्। परमेश्वर तम्बुमा बस्नुहुन्थ्यो। मोसाको समयमा प्रभु यीशु मसीह कहाँ, परमेश्वर कहाँ बस्नुहुन्थ्यो अरे? कहाँ बस्नुहुन्थ्यो भन्नुहोस् त? तम्बुमा बस्नुहुन्थ्यो। यसै कारण एक जग्गा यसो भन्छ प्रभुको दासले, म चाहिँ के को घरमा बस्दैछु? महलमा? हजुर हजुर हजुर, देवदारको महलमा यो घरमा बसेको। तर मेरो प्रभु चाहिँ कहाँ बस्नुहुँदैछ? तम्बुमा बस्नुहुँदैछ। यसकारण उहाँको निम्ति हामीले एउटा घर बनाउनुपर्छ भन्छ। यसकारण मोसाको समयमा परमेश्वर बस्ने वासस्थानलाई चाहिँ ट्याबरनेकल भन्थ्यो। याकुबको समयमा चाहिँ एल बेथेल भयो, जो ढुङ्गाको एउटा वेदी बनाएर तयारी गरे। मोसाको टाइममा चाहिँ त्यहाँनिर ट्याबरनेकल थियो, तम्बु थियो। अनि सोलोमनको टाइममा मन्दिर तयारी भयो, जहाँनिर प्रभु बस्ने गरे। मेरो निम्ति तिमीहरू एउटा वासस्थान बनाऊ। अब एउटा घर तयारी गरे उनीहरूले, परमेश्वरको देखि घर एउटा मन्दिर तयारी गरे। त्यो चाहिँ भयो तेस्रो कुरा। अब यो कुराहरू भयो, यो प्रकारले उनीहरूले तयारी गरे परमेश्वर घर जहाँ प्रभु बस्नुहुन्थ्यो। तर याद गर्नु, यो चाहिँ फिजिकली स्ट्रक्चर भन्छ, यो चाहिँ परमेश्वरको घर, यो चाहिँ फिजिकली स्ट्रक्चर मात्र हो जहाँनिर परमेश्वर बस्नुहुन्छ। यस कारण यसलाई आज हामी देख्दछौँ, यो घर पनि परमेश्वरको उपस्थितिले भरेको हो। यस कारण उपदेशको किताब 5 अध्यायमा हुनुपर्छ, तिमीहरू जब परमेश्वर घरमा जान्छौ होसियारीसित जानु है भन्छ। आउनुहोस् त, उपदेशको किताब 5 अध्याय, अलिक छिटो आउनुहोस् ल, टाइम अलिक जाला जाला जस्तो गर्दैछ। 5 अध्यायको 1 पद हामी सबैजना मिलेर पढौँ। उपदेशक 5 अध्याय त्यसको 1 पद पाउनुभयो। लो, keep thy foot when thou goest to the house of God, and be more ready to hear than to give the sacrifice of fools, for they consider not that they do evil. ल पढिदिनुहोस्।
परमप्रभुको भवनमा जाँदा
परमप्रभुको भवनमा जाँदा
आफ्नो पाउसित होसियारी गर
आफ्नो पाउ होसियारीसित गर,
र मूर्खहरूको बलिदान चढाउनु भन्दा बरु सुन्नलाई नजिक आऊ।
यहाँनिर हामी देख्छौँ, परमेश्वर घरमा जाँदा होसियारीसित तिम्रो पाउ याद गर। यसकारण यो घर पनि जहाँनिर प्रभुको उपस्थिति छ, नसोच्नु होला, ठिकै हो, जहाँ 2 या 3 मिल्छ त्यहाँनिर प्रभुको उपस्थिति हुन्छ। तर यो जो फिजिकली स्ट्रक्चर प्रभुले परमेश्वरले जो हाउस अफ गड, जो एल बेथेल छ, जो ट्याबरनेकल छ, जो टेम्पल छ, त्यो पनि परमेश्वरको घर हो। त्यहाँनिर जाँदा तपाईँहरू होसियारसित जानुपर्छ। यस कारण हाम्रो पाउहरू कसरी जाँदैछन्, हामी कसरी आउँदैछौँ, याद गर्नु, यो कम्पाउन्ड, यो घर परमेश्वर घर प्रभुको उपस्थितिले भरेको छ। यस कारण तिमोथीको किताबमा पनि यहाँनिर आउनुहोस् त, पहिलो तिमोथीको किताब पनि पढ्नुहुन्छ, परमेश्वर घरमा तिमीहरू कसरी चल्नुपर्छ सो जानिराख भन्छ। पहिलो तिमोथीको किताब पत्री 3 अध्याय आउनुहोस्। अब म बन्द गर्दै जाँदैछु है, कन्क्लुजनको छेउछेउमा पुग्दैछु। दोस्रो तिमोथी 3 अध्याय पहिलो तिमोथी 3 अध्याय हजुर 15 पद।
15 पद, 15 पद। हजुर।
ल 15 पद हामी सबैजना मिलेर पढ्नु पाउनुभयो। पहिलो तिमोथी 3 अध्यायको 15 पद। But if I tarry long, that thou mayest know how thou it is to behave thyself in the house of God, which is the church of the living God, the pillar and the ground of the truth, which is the church of living God, जुन चाहिँ परमेश्वर जिउँदो परमेश्वरको घर हो भनेर भन्दैछ। पढिदिनुहोस् 15 पदलाई।
तर म ढिलो भए भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र
तर म ढिलो भए परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्य र खाँबो र
जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान।
जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। या परमेश्वरको जीवित परमेश्वरको घर तिमीले त्यहाँ कसरी चल्नुपर्छ तिमीले जानिराख्नु। जो सत्यको खाँबो, जग र खाँबो। यसो तपाईँ र म कसरी हिँड्दैछौँ, कसरी चल्दैछौँ, कसरी हाम्रो अवस्था छ, हाम्रो कुन अवस्थामा हामी छौँ प्रभु घरमा आउँदा रहँदा बस्दा। भजन सङ्ग्रह किताब 89 79 अध्यायमा भन्छ, परमेश्वरको पवित्र जनहरूको बिचमा तिमीहरूले परमेश्वरको भक्ति, तिमीहरूले परमेश्वरको भय तिमीले साह्रै राख्नुपर्छ भनेर बाइबलले त्यो कुरा गर्छ। यस कारण त्यो परमेश्वरको घर हो जहाँ परमेश्वरले ठहराएको छ। यद्यपि यो फिजिकली स्ट्रक्चर हो, देखि प्रकारको यो घर हो, तर पनि परमेश्वरको उपस्थिति भरेको छ। नसोच्नु होला, यसलाई हामीले केयरलेस गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, प्रभु घरलाई बुझ्नुपर्छ। यस कारण त हामी प्रभु घरभित्र जुत्ता लगाएर आउँदैनौँ। हिजोआज हामी है यो कुरामा अलिकति होसियारी बस्नुपर्छ। बिहा शादी हुँदाखेरि हाम्रो पाहुना पातहरू आउँछौँ, पाहुनाहरू आउँछन्, उनीहरू आउँदाखेरि जुत्तासँगै पसिदिन्छन्। हामीले वाच गर्नुपर्छ, उनीहरूलाई हेर्नुपर्छ, सम्झाउनुपर्छ उनीहरूलाई। उनीहरूको मन्दिरतिर जाँदा, उनीहरूको मस्जिदतिर जाँदा हामीलाई खोल्नु लाउँछ। दिल्लीमा हामी घुम्नु गएको कुन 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 जग्गातिर, राम्रो एरियातिर भित्र पस्दा त चप्पल खोल्नु लाउँछ, जुत्ता खोल्नु लाउँछ, यो छालाको सबै कुराहरू ब्यान्डहरू खोल्नु लाउँछ, खाली खुट्टा हिँड्नु लगाउँछ। अब करे लाग्यो घुम्नु परेको छ, भित्र खोलेर हिँड्नुपर्छ। अरे परमेश्वर घरभित्र हामीले झन् स्ट्रिक्ट गर्नु पर्दैन र? हामी प्रभुको छोराछोरीहरू होसियारीसित आउनु पर्दैन, होसियारीसित चल्नु पर्दैन हाम्रो पाउहरू लाग्दाखेरि। भजन सङ्ग्रह किताब 89 89 अध्याय हजुर 7 पद।
7 पद।
ल सबैजना मिलेर पढ्नु यो पनि 7 पद। God is greatly to be feared in the assembly of the saints and to be reverenced all them that are about him. यो पढिदिनुहोस्।
पवित्र जनहरूको सभामा
पवित्र जनहरूको सभामा
परमेश्वरको डर साह्रै मान्नुपर्छ
परमेश्वरको डर साह्रै मान्नुपर्छ,
अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ।
उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। एउटा चाहिँ के मान्नुपर्छ अरे?
डर, डर।
हजुर, एउटा चाहिँ दाजुभाइले भन्नुहोस् त, पहिलो खण्ड के मान्नुपर्छ अरे? डर। दिदीबहिनीले भन्नुहोस् त, दोस्रो खण्ड के हुनुपर्छ? हजुर पढिदिनुहोस् त दिदीबहिनीले उच्च स्वरमा। ल चिच्चाएर अरूलाई सुन्ने गरी भनिदिनुहोस् त। सपोज तपाईँको कुरा सुनेन भने यसो भने कौ भन्नुहुन्छ नि, लु भनिदिनुहोस्, त्यसरी पढिदिनुहोस्। ल ल पढिदिनुहोस्, कसैलाई के भन्नु, ल कराएर भन्नुहोस्। ल होइन सुनेन हौ, अलिक जोडले। पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ अनि उहाँको एउटा डर, अर्को चाहिँ के हुनुपर्छ? भक्ति। के छ हामीमा? प्रभुको डर छ हामीमा? भक्ति छ भन्नुहोस् त, भक्ति। हामी त एलसदाईको नि हौ, एलसदाईको निकै फुरफुराउँछ कि भक्ति भन्ने एउटै छैन। प्रार्थना भनेपछि वचन सुन्नुभयो भने चाहिँ वचन सुन्दा चाहिँ निदाउँछ, प्रार्थना गर्दा चाहिँ यसो हुन्छ, ओपोजिट। वचन सुन्दा चाहिँ आँखा यस्तो हुनुपर्ने, प्रार्थना गर्दा आँखा यस्तो हुनुपर्ने, उल्टा छ हाम्रो। वचन सुन्दा चाहिँ प्रार्थना हुँदा चाहिँ फेरि त्यो कहाँबाट आएको लु भन्नुहोस् त? त्यो भक्ति हो, त्यो डर हो? उल्टा छ हाम्रो सबै, शैतानले उल्टा हालिदिएको छ। त्यसलाई चाहिँ यसै गर्नुपर्छ भनेर। तपाईँले हेर्नुहोस् त अरूलाई, हामी डिनोमिनेसन डिनोमिनेसन भन्छौँ नि, उनीहरूको भक्ति सिक्नुपर्छ हामीले। कस्तो भक्ति गर्छ उनीहरूले हो, उनीहरूले घुम्टो नलागिकन गीत गाउँदै हुन्छ, यस्तो गीत पढेको, यस्तो प्रकारले गाउँदै गरेको पनि सिरियस हुन्छ उनीहरू, सिरियस हो कि भन्नुहोस् त? के मैले त्यसै यो कुरा बनाएको हो? उनीहरूले गीत गाएको हेर्नुहोस् त, कस्तो प्रकारले गीत गाइरहेको हुन्छ। हाम्रो त गीत गीत गाएको हो, यता बात पनि मार्दै हुन्छ, गीत गाउँदै पनि गरेको हुन्छ। ए गीत गाउँदै गएर फोन आयो भने फोन उठाएर कुद्दै पनि गरेको हुन्छ। भक्ति हो, हाँस्ने कुरा त होइन त। हाँसाउने कुरा जस्तो हुन्छ कि, तर यो याद गर्नु, होसियारी बस्नुपर्छ। भक्ति छैन। प्रभुको डर, प्रभुको भक्ति हामीले राख्नुपर्छ। यसकारण गीत गाउनुहुन्छ, स्तुति गाउनुहुन्छ, सिरियस त्यो गीतको अर्थलाई यहाँ हाल्नुहोस्, यहाँ हाल्नुहोस्, यहाँबाट गाउनुहोस्। कतिजनाले भन्दै गएको हुन्छ नि, म त गीत गाउनै सकिनँ भन्छ, किनभने उसले अर्थ बुझेन। समर्पण गर्छु प्रभु यो जीवन भनेर गीत गाउनु हुँदैछ, तर तपाईँले भित्रबाट गाउनु भयो भने गाउनु सक्नुहुन्न हौ तपाईँले। कोही बेला त नि म गीत गाउँछु क्या हो, प्रभु यो जीवन मैले सुम्पेको छु भन्ने गीत गाउँछु कि, फेरि म आफैलाई झसङ्ग हुन्छु, हो के हो, हो के हो। मैले हिजो एकजना भाइसँग कुरा गर्दै थिएँ, यो संसारसँग मेरो के सरोकार भनेर गीत बनायो, गीत गाए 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 गाए, जोसिलो गायो गायो गायो, कन्भोकेसनमै गायो, एक महिना दुई महिना बादमा त मान्छे नै संसारतिरै गयो। जसले त्यो गीत बनाए संसारसँग मेरो के सरोकार। मैले अर्को भाइको पनि इक्जाम्पल दिँदै थिएँ त्यो भाइलाई मानिसलाई, त्यो अर्को भाइ पनि थियो, यति राम्रो गीत बनायो कन्भोकेसनमा, गान्तोक होली कन्भोकेसन गीत, कति गीत गायो, कन्भोकेसनमा गीत गायो, अलि दिन बादमा ठोकर खाएर रातो टिका लाउने भयो। याद गर्नु, तपाईँले गीत जो बनाउनुहुन्छ नि त्यो गीतको प्रहार तपाईँमाथि आउँछ। सोच्नु होला, यो सजिलो कुरा होइन। गीत बनाउनु, लेख्नु, गाउनु सजिलो होइन। प्रहार आउँछ, त्यो कुरामा हामीले एकदम त्यो कुरामा चाहिँ हामी तयार हुनुपर्छ। आउँछ म माथि, म तयार छु प्रभु, म तयार छु। होसियारी राख्नुपर्छ। यो मेरो अनुभव पनि हो। प्रभुको दयाले एक दुईवटा गीतहरू रचे, बनाए, प्रहार म माथि आयो, प्रभुको दयाले छु अहिले। मण्डलीको प्रार्थना गीत सजिलो कुरा छैन, तर याद गर्नु, जब तपाईँ म विजयी बन्छौँ नि, त्यो दर्शन हुन्छ, त्यो घरको दर्शन। यो चाहिँ एउटा फिजिकल्ली स्ट्रक्चर भएको जुन पनि प्रभुको घर छ, देखि भवन, माटो, ढुङ्गा, च्यादर, फलाम, सिमेन्ट, बलुवा, गिटी इत्यादि कुराले बनेको घर। नसोच्नु होला यहाँ प्रभुको उपस्थिति छैन, प्रभुको उपस्थिति छ। प्रभु हाम्रो मध्येमा छ। एल बेथेल, टेबरनेकल, टेम्पल, यो भयो एउटा। अब अर्को पाटोमा यो पनि होइन, तर बाइबलले यो पनि भन्छ, तिमीहरू नै परमेश्वरको के हो? घर हो। त्यो पनि कुरा हो। यो दुइटालाई हामी नकार्न सक्दैनौँ। यो दुईटा कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। हिब्रूको किताब 3 अध्यायमा हुनुपर्छ होइन, यहाँ भन्छ तिमीहरू नै के हो? परमेश्वरको घर हो। हिब्रू किताब 3 अध्याय, हिब्रूको किताब 3 अध्याय, अब सकेँ है म। हिब्रू किताब 3 अध्याय हजुर 6 पद हामी सबैजना मिलेर पढौँ ल। 3 अध्यायको 6 पद ल पाउनुभयो भने पढौँ। But Christ as a son over his own house, whose house are we, if we hold fast the confidence and the rejoicing Hoping firm unto the end. लु पढिदिनुहोस्।
तर ख्रीष्ट उहाँको आफ्नो घरमा
तर ख्रीष्ट उहाँको आफ्नो घरमा
पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँको घर हामी हौ।
हामी सबैले भनौँ त, उहाँको घर हामी आफै हौँ। पढिदिनुहोस्।
उहाँको घर हामी हौ।
उहाँको घर हामी हौँ।
यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अनन्तसम्म बलियो गरी पक्र्यौँ भने,
यदि हामीले यस भरोसा, यो आशाको आनन्दलाई, उहाँको घर हामी हौँ। यो अर्को पाटा हो। मैले अघिको एउटा पाटा भने त्यसलाई पनि हामी नकार्नु हुँदैन, स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ परमेश्वरद्वारा। अब दोस्रो पाटा हामीले हेऱ्यौँ, हामी आफै परमेश्वरको के रहेछौँ? घर रहेछौँ। अब पावलले पनि भन्छ, तिमीलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन, तिमीहरू आफै परमेश्वरको के हो? मन्दिर हो। यदि तिमीहरूले परमेश्वरको घरलाई डिफाइल गर्छौ भने परमेश्वरले तिमीहरूलाई के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। दोस्रो कोरिन्थी होइन, त्यहाँनिर यो कुरा पनि हामी पाउँछौँ। दोस्रो कोरिन्थी कहाँ छ? पढिदिनुहोस्। हजुर, पहिलो कोरिन्थी, पहिलो कोरिन्थी 6 अध्याय, 6 अध्यायको 19 पद पनि पढिदिउँ। अनि अर्को कहाँ लेखेको छ? हजुर, 3:17, 16, लु पढिदिनु। पहिला 6:19 पढिदिइहाल्नुहोस् त।
अथवा के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो
अथवा के तिमीलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरू भित्र हुनुहुन्छ, जसलाई तिमीहरू परमेश्वरबाट पायो, तिमीहरू आफैका होइनौ।
र तिमीहरू आफैका होइनौ।
3 अध्याय त्यसको कति पद?
16।
लु पढिदिनुहोस्।
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
तिमीहरू परमेश्वरको मन्दिर हौ, वास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
यो के कुरा तिमीलाई थाहा छैन? अनि
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ,
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हो। यसमा परमेश्वरको मन्दिर अब याद गर्नु तपाईँ र म। अब हामीले यो दुईवटा कुरालाई ध्यान दिनुपर्ने रहेछ। देखि परमेश्वरको घर अनि अर्को परमेश्वरको घर हामी आफै। यो दुईटै कुरालाई हामीले स्वीकारेर यसलाई ठिक प्रकारले प्रभु घरमा हामी हिँड्नुपर्ने, चल्नुपर्ने, गर्नुपर्ने अनि हाम्रो जीवनलाई पनि ठिक प्रकारले गर्नुपर्ने। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। अब तपाईँ र म त्यो जग्गाबाट उठ्नुपर्छ है। जब हामी उठ्छौँ, हामी आफै मुर्दा अवस्थामा, मुर्दाबाट हामी जीवित हुनुपर्छ, उठ्नुपर्छ। मुर्दाहरूको बिचमा हामी अझै पनि छौँ, त्यहाँबाट पनि हामी उठ्नुपर्छ। अब तेस्रो कुरा, मुर्दाबाट उठिसकेपछि हामी कहाँ जानुपर्ने रहेछ? कहाँ जानुपर्ने? परमेश्वरको घरमा, बेतेलमा। बेतेलमा किन जानुपर्छ भन्नुहोस् त? परमेश्वर घरमा किन जानु हामी? सङ्गति छ, आनन्द छ, सान्त्वना छ परमेश्वर घरमा। सबै कुरोको पुष्टकारी भोजनहरू हामी पाउँछौँ, सङ्गति पाउनुहुन्छ, स्याहार पाउनुहुन्छ। परमेश्वर घरमा हामी जानुपर्छ। अलिकति त्यहाँनिर सबैभन्दा ठुलो कुरा परमेश्वरको के छ अरे? उपस्थिति, परमेश्वरको प्रेजेन्स। अब त्यहाँनिर तपाईँलाई मैले परमेश्वरलाई धन्यवाद दिनु, उहाँलाई प्रशंसा गर्नु, उहाँलाई महिमा दिनु, उहाँलाई आदर दिनु हामी पढेको छौँ। अब जब हामी यसो गर्छौँ नि, हामी उठ्छौँ। अब उठिसकेपछि चाहिँ हामीले बेतेलमा जानुपर्छ। बेतेलमा गएको व्यक्तिहरूले अब हामीले के काम गर्नुपर्छ भन्नुहोस् त? निर्माण गर्ने काम गर्नुपर्छ। अब कहाँ कहाँ के के भएको छ हेर्नुपर्छ। अनि यसकारण नेहेमियाको किताबमा नेहेमिया चाहिँ भत्केको घर, उजाडेको, आगो लागेको कुरा सफाउन लागि, बनाउनको लागि चाहिँ निरीक्षण गर्नुको लागि ऊ आफै त्यो जग्गामा पुग्छन्। पहिला राजाबाट अनुमति मागेर ऊ पुग्छ त्यहाँ, सहयोग पाउँछ उसले प्रभुको दयाले। अनि त्यहाँ गएर कहाँ कहाँ के के कारण चाहिँ भत्केको रहेछ, के कारणले कसरी भत्केको रहेछ, कसरी आगो लागेछ, कसरी यो उजाडियो, सबै निरीक्षण गर्छ उसले। त्यसपछि अब ल उठौँ, हामी के गरौँ? बनाउँ।
प्रभुले हामीलाई सहायता गरेका